परेछ परेछ थाहा छैन, जो पनि जेल परिरहेछ नि माथि ठुलो मान्छेहरू आज जेल पऱ्यो भने भोलिपल्ट नै म बिरामी छु भनेर हस्पिटल जान्छ, त्यहाँबाट रिहा भइरहेछ, निस्किरहेछ होइन। भनेपछि कति इमान्दारिता छ त। उसले भने जस्तो म दुश्मनसँग कहिल्यै झुक्न चाहदिनँ, तर जनतासँग जहिले पनि झुक्छु भनेकै छ क्या उसले होइन।
होइन, नैतिकता भन्ने चाहिँ छ क्या होइन। त मेरो विचारमा बस्नु चाहिँ इम्पोसिबल छ भने त्यो हुने
अस्ति जेनजीको
छैन छैन, अब सक्दैन पनि उसले।
क्षमता होला आफ्नोमा होला होइन।
ऊ पोलिटिकल पार्टी खोलेर आए पनि 10-15 सिटभन्दा बढी ल्याउँदैन क्या, ढुक्क हो।
होइन, यो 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 मैले के निहालेँ यसमा भने होइन, जब कि समय भन्ने कुरो यति बलवान छ क्या, चान्स अपर्च्युनिटी एकचोटि आयो भने त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सकेन भने मान्छे कहाँबाट कति बेला खस्किन्छ भन्ने थाहा हुन्न कि।
एकदम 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 एकदम।
जस्तो बालेनको हेर्नु न, बालेनको क्रेज कतिसम्म थियो भने केपी ओली र बालेनको एकचोटि सामाजिक सञ्जालमा कम्पेयर गर्दाखेरि फ्लोर बढाउने घटाउने कुराहरूमा
इतिहास रच्ने
रवि लामिछाने नराम्रो यो त्यो भनिरहेको छ नि।
एक्सर्साइज भयो क्या।
अहिले हेर्नु न, तपाईँको यो जेलमा हाल्नुभन्दा अगाडि भन्दा अहिले पपुल्यारिटी त तपाईँको बाई लगभग जापानिज भाषामा मात्रै पाइयो भने डबल त्रिपल भएर आइसक्यो कि। जो हेटरहरूले उसको त झन् विज्ञापन गरिदियो, पुरै टोटल्ली विज्ञापन।
मलाई पनि त्यही लाग्छ। किनभने रविको कुराहरू थोरै मैले के जोड्न चाहेँ भने हिजो चाहिँ सुशीला कार्की मन्त्रीभन्दा प्रधानमन्त्रीभन्दा बाहिर हुँदाखेरि रविको पक्षमा कति धेरै
पोलिटिकल कुराहरूमा चाहिँ होइन, समसामयिक कुरा गर्दाखेरि अब रवि लामिछानेको त अहिले जता पनि होइन कुरा रवि लामिछानेकै आउँछ।
हजुर हजुर
अब तिमी चाहिँ स्पेसल्ली रवि लामिछानेको फ्यान पनि हो होइन, के छ तिमी रासोपाको मेम्बरसिप लगाएको छौ तिमीले?
हजुर, मैले त लिएको छैन दाइ, मेरो घरको परिवारले पनि लिनुभएको छैन, तर भोट त गएको ताल पनि रासोपामै हाले हो होइन।
ए अनि के अरे त्यहाँ कुनै पार्टीका मान्छेहरूसँग के रिलेसन छ कि के छ तिम्रो चाहिँ?
मेरो त्यस्तो केही छैन।
ए अनि किन तिमी रवि लामिछानेको फ्यान भयो त? अनि तिमी त डाई हार्ड फ्यान, जति अनि स्टार्स लेखे पनि देख्छु होइन, पुरै फुल्ली सपोर्ट गरे पनि देख्छु। अब पोडकास्टहरूमा पनि एकदम फुल्ली सपोर्ट गरेर रवि लामिछानेको बारेमा पोजिटिभ कुराहरू गरेर आउँछौ होइन, किन खास यो के कारणले चाहिँ तिमी फुल्ली सपोर्ट गरिरहेछौ?
यस्तो छ दाइ, मेरो आफ्नो विचार मात्रै हो होइन। अनि अलिकति जनताहरूको माहौल पनि हेर्नुपर्छ र उहाँहरूको काम पनि हेर्नुपर्छ क्या। तपाईँ अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा जस्तै विगत 10-12 वर्ष अगाडिबाट नेपालमा भइरहेको समसामयिक घटनाहरू काण्डहरूलाई केलाउँदै होइन, हरेक मान्छेसँग मिडिया नेता गुन्डागर्दीसँग एक्लै भिड्दै आएको मान्छे हो क्या रवि लामिछाने। इभन अहिले पनि सिङ्गलै भिडिरहेछ क्या, सिङ्गलै हो कि। यत्रो जेनजी आन्दोलन भयो लगभग नेपालमा, आन्दोलनमा थोरैमा पनि अब सबै देशभरि गर्दाखेरि 5-7 लाख मान्छे बाहिर निस्किएको थियो होला होइन, तर उनीहरू पनि रविको पक्षमा देखिएनन् होइन। तै पनि सिङ्गल अझै पनि ऊ भिडिरहेछ क्या। जस्तै नक्कु जेलबाट निकाल्दाखेरि त्यो अब उहाँलाई चाहिँ सुरक्षा One man army हो क्या, अब सुरक्षाको अलिकति खतरा भयो भनेर परिवारको जिम्मा लगाउने भनेर निकालेको भन्ने सुनिएको छ होइन।
One man army.
र एउटा पेपर पनि देखिएको थियो। अनि उसले के भनेको छ भने त्यत्रो देशमा आगजानी भइरहेछ होइन, मान्छेहरूले घर जलाइरहेछ। उसले के भनेको छ भने यो देशको सम्पत्ति हो होइन, तोडफोड नगर्नु होला, यो हाम्रै सम्पत्ति हो, तोडफोड नगर्नु भनेर उसले वचन दिएको छ, भनेको छ क्या, सम्झाएको छ क्या भिडलाई होइन। र त्यस्तो मान्छे हो क्या, जेलबाट निस्किन बित्तिकै होइन उसलाई त निकालिएको हो नि, एउटा सुरक्षाको कमी भएर त्यहाँ राख्दाखेरि अरू कैदीहरूलाई पनि जलाउँछ कि होइन।
जेलबाट निस्किन बित्तिकै त्यो
तपाईँको अब त्यो एउटा अब भवन बनाउन पनि करोडौँ खर्च लाग्छ क्या, त्यो भवनको पनि भोलि भग्नावशेष हुन्छ कि भनेर चाहिँ सुरक्षाको कमीले उसलाई लखटेको हो क्या चौकीले होइन, पुलिसले लखटेको, उनीहरूलाई सुरक्षा दिन नसकेर। निस्किँदाखेरि पनि उसले के भनेको छ भने यो हाम्रो देशको सार्वजनिक सम्पत्ति हो, कृपया नजलाउनु होला, यसलाई नष्ट नगर्नु होला भनेको छ के। भनेको अझै पनि ऊ वान म्यान आर्मी हो क्या
अनि यो रवि लामिछानेलाई चाहिँ होइन, रविलाई चाहिँ अब गाली गर्ने हेटरहरू पनि देखिन्छ टन्नै, के भन्छौ हेटरहरूलाई, उसको हेटरहरूलाई चाहिँ के भन्छौ तिमी चाहिँ?
होइन। यो त होइन, म त यस्तो भन्छु, अब जिन्दगीमा शत्रु हुनुपर्छ है, मित्र थोरै भयो नि शत्रु धेरै चाहिन्छ क्या दाइ। ठिक छ, शत्रु कमाउनु पनि पर्छ होइन। शत्रु किन चाहिन्छ भने होइन, लगभग सबै खबर उहाँ पुर्याइदिइरहन्छ क्या तपाईँको आफन्तहरू, मित्रहरू या त तपाईँको संस्थाहरूमा होइन। त्यही भएर वरिपरि शत्रु भएको पनि राम्रो हो, केही छैन, हेटर हुनैपर्छ होइन। जति उसलाई अहिले विज्ञापन भइरहेछ क्या हेट गर्ने मान्छेहरूबाट, देशभरि नै विज्ञापन भइरहेछ क्या, जो जसले हेट गरिरहेछ नि, जसले रवि लामिछाने नराम्रो यो त्यो भनिरहेछ नि।
एक्सर्साइज भयो क्या।
अहिले हेर्नु न, तपाईँको यो जेलमा हाल्नुभन्दा अगाडि भन्दा अहिले पपुल्यारिटी त तपाईँको बाई लगभग जापानिज भाषामा मात्रै पाइयो भने डबल त्रिपल भएर आइसक्यो कि। जो हेटरहरूले उसको त झन् विज्ञापन गरिदियो, पुरै टोटल्ली विज्ञापन गरिदिएको छ क्या। जस्तै अब हिजो बेलुका मात्रै बालेन शाहले लेखेको छ होइन, अब त्यो सेन्टेन्स त नभनौँ म यापबाट, अब यहाँ याफ अमेरिका, याफ इन्डिया, याफ चाइना होइन, याफ रासोपा होइन, अब यो कुराहरू छ होइन।
वाह वाह
र होइन,
के हो विज्ञापन हो क्या, ठिक छ, केही छैन, हेटर चाहिन्छ।
रवि लामिछानेको बारेमा चाहिँ थोरै मैले पनि बोलेँ होइन। उसको क्रेज जहाँसम्म लाग्छ अहिले यति बढ्यो कि होइन, उसको यो धैर्यता छ नि, जेल जीवनको जुन धैर्यता क्या, अब ऊ होला उसले नियत बसकी गल्ती गरेर फसेको होला अथवा चाहिँ राजनीतिक जुन यो दबाबले कसैले फसायो होला, त्यो आफ्नो ठाउँमा छ। तर उसले चाहिँ एकदम इमान्दारिता तरिकाले नेपालको कानुनलाई अहिलेसम्म मानिरहेको देख्दाखेरि पनि मान्छेमा छुट्टै प्रकारको एउटा क्रेज बनेको छ है।
देख्नुहोस् न,
र अर्को कुरा के छ भने नेपालमा यतिको युवा नेता होइन राजनीतिमा चाहिँ देखिँदैन क्या होइन, एउटा विश्वास मान्छेले
हो यार, तर मान्नुपर्छ होइन एउटा कुरा आँट होइन, एउटा होप र एउटा
इभन हामी हेरौँ न, तपाईँ हामीले हेरौँ न होइन,
गर्ने मान्छे हो क्या रविले ठाउँ पायो भने। अब हेरौँ बिस्तारै हेर्न बाँकी नै छ।
होइन अब अहिले धेरै कुराहरू आउँदैछ।
जहाँसम्म लाग्छ अब चुनाव भयो भने रविले चाहिँ देशमा राम्रो भोट कलेक्ट चाहिँ गर्ने देखिन्छ।
अहिले यस्तो छ, अब इभन 5 महिनामा एउटा पोलिटिकल पार्टी खोलेर 21 जना सांसद लिएर देशको 2 पटक उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छे कुनै झुटा आरोपी होला, ऊ आरोपितै होला, प्रमाण गरिदियो त जेल हाला भनेकै छ त जनताले, बकाइदा भनेको छ नि होइन, जनताले भनेकै छैन प्रमाण देऊ जेल हालिदेऊ केही छैन, तर प्रमाण छैन भने यसरी नसताऊ, उसलाई बाहिर बसेर मुद्दा लड्न देऊ, त्यति मात्रै गरिदेऊ भने हो जनताले, अरू केही पनि भनेन, उसलाई पुरै रूपमा छुटकारा देऊ भनेकै छैनन् कि जनताले होइन।
अनि अर्को
र अर्को कुरा तपाईँले हामीले हेर्दाखेरि एउटा देशको उपप्रधान तथा गृहमन्त्री जेल हालेको दिनदेखि आजसम्म बिरामी छु भनेर हस्पिटल गएको छैन क्या। हामी हेरौँ त अरू केपी, सेरे, प्रचण्डले त जेल परेछ परेछ थाहा छैन, जो पनि जेल परिरहेछ नि माथि ठुलो मान्छेहरू आज जेल पऱ्यो भने भोलिपल्ट नै म बिरामी छु भनेर हस्पिटल जान्छ, त्यहाँबाट रिहा भइरहेछ, निस्किरहेछ होइन। भनेपछि कति इमान्दारिता छ त। उसले भने जस्तो म दुश्मनसँग कहिल्यै झुक्न चाहदिनँ, तर जनतासँग जहिले पनि झुक्छु भनेकै छ क्या उसले होइन।
होइन, नैतिकता भन्ने चाहिँ छ क्या होइन। तर मेरो विचारमा
अस्ति जेनजीको आन्दोलनमा छुटेर घर आउँदाखेरि लास्टमा फेरि जानुपर्छ फर्किनुपर्छ रवि जेल भन्दाखेरि फर्केर गएको देखिन्छ होइन।
फर्केर इमान्दारिता छ क्या, इमान्दारिता
दसैँ पनि नमनाएर होइन,
उसले रुल्सलाई नियमलाई चाहिँ बहुत पालना गरेको देखिन्छ।
देखाइरहेछ क्या उसले होइन।
यसले गर्दाखेरि उसले आफ्नो छुट्टै क्रेज चाहिँ बनाएको देखिन्छ क्या, राम्रो लाग्यो मलाई चाहिँ उसको
हो होइन,
मान्छेले त जति जे गरे पनि एनालाइसिस त गरिरहेछन् होइन।
गरिरहेको हुन्छ।
एक सर्टेन टाइममा मान्छेले केही कुरा देखेर रिस उठ्ला आफ्नो ठाउँमा छ क्या, तर के हुन्छ भनेपछि लङ लास्टिङ हिसाबले
गरिरहन्छ नि,
एउटा अनुशासन देखियो नि त।
गर्दाखेरि बाहिर विरोध गरे पनि फेरि भित्र तिनीहरू रविकै फ्यान छन् जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
अनि यस्तो छ, विरोध गर्नेहरू पनि यो जुन राजनीतिक पाटोमा झोलेहरू छन् नि, जुन झोलेहरू चम्चाहरू भन्ने गरिन्छ, तिनीहरू नै हुन् कि विरोध गर्ने।
त्यही हो।
आफ्नो अपोनेन्टलाई जहिले पनि उनीहरूले विरोध गरिरहेका हुन्छन् है।
लुटेर खान पल्किएकोले होइन दुःख गर्न चाहँदैन के, बुझ्नुभयो नि। तपाईँ चोरेर खान पाइरहनु भएको छ, अर्कोले ल्याएर दिइरहेछ भने तपाईँ हलो जोत्नु जानुहुन्छ त?
सम्भव त्यो लत बस्छ।
जानुहुन्न नि त होइन। उनीहरूलाई त जलन भएको छ नि, अब त हामी लुटेर खान पाइएन होइन, अब पाल्तु कुकुर भएर बस्नु पाइएन हामी त होइन, हामी त आफै मेहनत गर्नुपर्ने भयो, उनीहरूलाई जलन भएको छ के।
अनि अब यो बालेनको कुरा गर्दाखेरि अलि स्ट्याटस पनि अलि अश्लीलता टाइपको स्ट्याटस पनि आयो होइन।
यो
र बालेनले चाहिँ एउटा प्रधानमन्त्री, देशको एउटा ऐतिहासिक प्रधानमन्त्री हुने एउटा अवसर पनि उसले लत्यायो आफ्नो हिसाबले होइन। उसले प्रधानमन्त्री हुन चाहेको भए हुन्थे होइन। तर के भन्छौ अब बालेन शाहको राजनीतिक भविष्य कस्तो छ जस्तो लाग्छ चाहिँ अहिले?
म त धेरै गिरिसक्यो भनिदिन्छु सिधै होइन।
यस्तो छ अब गिर्न
अब होइन गिरिसक्यो। यस्तो छ, बालेन शाह प्रधानमन्त्री भएर आयो भने जुन हाम्रो जेनेलेस्की तपाईँको के अरे
त अब
युक्रेनको
युक्रेनको जेनेलेस्की छ नि, ऊ राष्ट्रपति भएर आएर बराबर हो क्या, जान्छ क्या, पुरै डाउन हो क्या, तपाईँको युद्ध सुरु हुन्छ। किनकि बालेनमा के छ भने भित्र बसेर होला उसको कति ज्ञान होला के होला त, अब ए यार भित्र त हात्तीकै तपाईँको सुनकै हात्ती होला नि तपाईँको घरभित्र भने गेट बाहिर नराखेपछि के थाहा छ त? जनताको अगाडि आएर कुरा गर्न सक्ने क्षमतै छैन, जनतालाई लिड गर्नै सकेको छैन क्या उसले, उसँग त्यो पावरै छैन क्या, क्षमता छैन क्या उसँग। उसलाई के भनिरहेछ भने तपाईँको उसलाई उचाल्ने चम्चाहरू छन् के,
सुरुमा चुनावको प्रचार गर्दाखेरि त आएको थियो, राम्रै थियो उसको होइन,
हो
होइन, त्यति बेला नि ऊ खासमा जनताको माझमा गएर चुनाव
अभिव्यक्तिहरू पनि ठिकै थियो।
त्यो त हिँडेको होइन नि, हो छैन के,
जित्यो भए पनि उसले सामाजिक सञ्जालहरू युज गरेर देखिन्थ्यो क्या, मिडियाहरू प्रयोग गरेको थियो होइन,
फोटो सोटो खिच्ने काम मात्रै बढी भइरहेको जस्तो लाग्छ।
जनतासँग गएर भाषण गरेको कहीँ पनि देखिएन नि, त्यो क्षमता चाहिँ देखिँदैन उसँग होला होइन, देखिएन।
जनताको माझमा आउन सक्ने उसको छैन क्या, काहीँ पनि छैन क्या
यसले गर्दाखेरि जनताले चाहिँ अब हुन त उसको सपोर्टरहरू पनि छन्, बालेनको पनि सपोर्टर नभएको होइन होइन, उसको काम
होइन। अहिलेको जमाना सोसियल नेटवर्कको जमाना हो, सोसियल नेटवर्कले धेरै कुराहरूलाई इफेक्ट पार्छ होइन।
तर सोसियल नेटवर्कमा लेखेर या त बोलेर त्यो भिडियोहरू सेयर गरेर मात्रै केही हुनेवाला छैन के। तपाईँको जब प्रब्लम क्रिएट हुँदाखेरि जनताको माझमा गएर उनीहरूको आँसु पुस्न सक्दैन भने त्यो मान्छेलाई कसरी जिम्मा दिन सकिन्छ?
अर्को कुरा अब होइन, अब राजनीतिक भनेको त अपवादको कुराहरू पनि धेरै भइरहेको हुन्छन्।
सक्नुहुन्छ तपाईँ सक्नुहुन्छ, म सक्दिनँ। हो,
अब अहिलेको अवस्था हेर्दाखेरि र बालेनको क्रियाकलापदेखि र बालेनप्रतिको यो जनताहरूको जुन छ नि अहिलेको जुन एउटा भावना माया भनौँ न, हेर्दाखेरि चाहिँ बालेन अब इतिहासमा कहिले पनि प्रधानमन्त्री हुन सक्दैन जस्तो लाग्छ क्या। त्यो एउटा अवसर थियो, तिनले त्यसलाई उपयोग गरेर अहिले एकदम काम देखाउने एउटा अवसर चाहिँ मुखमा आएको थियो होइन।
मलाई पनि त्यही लाग्छ होइन। तर होइन, यस्तो छ, टिनेजहरूले त अलिअलि अझै पनि आशा त गरेका छन्,
तर यो
होइन, मन्त्री घटिसक्यो नि त क्रेज।
आशा त गरे पनि प्रधानमन्त्री होइन,
जस्तै एकैछिन मैले के भने
लगभग घटिसक्यो।
प्रधानमन्त्रीको पदमा बस्न चाहिँ इम्पोसिबल छ भने त्यो हुने क्षमता होला आफ्नामा होला होइन।
छैन छैन, अब सक्दैन पनि उसले।
होइन, यो यो यो
पोलिटिकल पार्टी खोलेर आए पनि 10-15 सिटभन्दा बढी ल्याउँदैन क्या, ढुक्क हो।
मैले के निहालेँ यसमा भने होइन, जब कि समय भन्ने कुरो यति बलवान छ क्या, चान्स अपर्च्युनिटी एकचोटि आयो भने त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सकेन भने मान्छे कहाँबाट कति बेला खस्किन्छ भन्ने थाहा हुन्न कि।
एकदम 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 एकदम
जस्तो बालेनको हेर्नु न, बालेनको क्रेज कतिसम्म थियो भने केपी ओली र बालेनको एकचोटि सामाजिक सञ्जालमा कम्पेयर गर्दाखेरि फ्लोर बढाउने घटाउने कुराहरूमा थियो नि, यता केपीलाई चाहिँ फ्लोरहरू घट्यो,
इतिहास रच्ने
अनफलो गर्ने, उतापट्टि फलो गर्ने,
अनफलो गरेर बालेनको एकचोटि वात्तै फ्लोरहरू बढेर बालेनलाई हाई बनाएको थियो नि त होइन।
फलोवर बढ्ने भन्दा पनि त्यो नि हो,
अहिले हेर्नु होला होइन, त्यो पनि एउटा क्रेज हो नि त होइन, मान्छेको एउटा बालेनले के गर्छ है भन्ने एउटा चासो थियो नि त मान्छेहरूमा होइन। तर अहिले गर्दाखेरि बालेनको फलोवरहरू एकदमै डाउन छ कि, झरिरहेछ र अहिले सबैले उसको चाहिँ आशा गरिरहेको छैनन् होइन।
यस्तो थियो। बालेनको कुरा के हो भनेपछि अहिले मान्छेहरू अलिकति रुष्ट हुन कारण चाहिँ बालेन आयो भने चाहिँ यसले चान्स पायो र त्यो प्रधानमन्त्री भयो भने चाहिँ उसले धेरै चेन्ज गर्छ र हामीले उसलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ सबैको एउटा त्यो ठाउँमा पुग्यो भने उसको अब गीतहरूदेखि लिएर होइन, अभिव्यक्तिहरूदेखि लिएर भ्रष्टहरूप्रति एक किसिमको नकारात्मक स्ट्याटसहरू आइरहेको थियो नि त। त्यसले गर्दाखेरि यो देशभक्ति हो, यसले चान्स पायो भने देशको लागि मर्न पनि तयार हुन्छ होइन, जस्तो सुकै कन्डिसनमा पनि जनताको पक्षमा र नेपालको विकासको पक्षमा
हो,
हो, मेन आशा जनताको त्यो थियो
उभिन चाहिँ होइन
सक्छ भन्ने आशा राखेका थिए
क्या, विकासको आशा
थियो।
होइन।
तर अहिले यस्तो अवसर आउँदाखेरि देशलाई सम्हालेर एउटा हुन्छ
गरेको थिएँ,
हो, कुरा यहाँनिर छ क्या, ठ्याक्कै दाइले भन्नुभयो होइन।
नि राइट डिरेक्सनतिर एउटा होइन माहौल बहुत धेरै चेन्ज गर्न पाइन्थ्यो नि त। यो अपर्च्युनिटी मिस गरेपछि उसँग दम छैन भन्ने लगभग लगभग कुरा बुझिसक्यो क्या।
हो, कुरा यहीँनिर आयो क्या, कुरा यहीँ
बाटोमा हिँडेको जस्तो मात्रै देखियो क्या।
ऊ कोही पनि चाहँदैन अब यो प्रधानमन्त्री भयो भने भोलि छोडिदिन्छ, घरभित्र लुकिदिन्छ भन्ने छ नि त सबैलाई,
आयो, उहाँले भनिहाल्नुभयो होइन।
हो, जे पनि हुनसक्छ होइन, त्यो देखिन्छ नि त।
हो कि नै? मलाई त्यही लागिसक्यो, म त 1% पनि विश्वास गर्दिनँ ऊ प्रधानमन्त्री आएर काम गर्छ भन्ने कुरामा जुन दम देखिन्छ नि अहिलेको कम्पेयर गर्दाखेरि अब रवि लामिछानेमा जति देखिन्छ नि त्यस्तो खालको दम देख्दै देखिन्न क्या होइन।
हो, छैन छैन, कुरा यहीँ ठ्याक्कै यहीँ आयो क्या।
मै बालेनप्रति सोच्ने क्षमता यति माथि थियो, अहिले यति डाउन गइसक्यो
जस अब
सबैको त्यो भइरहेछ अहिले चाहिँ, नेपाली जनताहरू सबैले त्यो
होइन।
हो, छैन, उसँग लिड गर्न सक्ने क्षमता छैन क्या,
सोचिरहेछ कि उसको कामलाई हो एकदम, उसको त्यो जनप्रेमी नेता चाहिँ ऊ हुँदै होइन होइन, तर काम हेऱ्यो अहिले जुन त्यहाँ मेयर हुँदै गर्दाखेरि पनि मान्छेले उसको कामहरू हेरेको थियो नि त होइन, काम गरेको छ भनेर देखियो नि त अहिले त धेरै कुराहरूमा।
काम हो नि त अब होइन। अहिले बहुत धेरै गैर जिम्मेवारी भइदियो क्या मान्छे चाहिँ होइन।
अब उसले जिम्मेवारी छैन, तपाईँले ठ्याक्कै भने जस्तै भोलि प्रधानमन्त्रीमा बस्देला ऊ जति बेला पनि हिँडिदिन सक्छ क्या प्रधानमन्त्रीबाट होइन, त्यो भयो भने त भोलि फेरि देशलाई त गाह्रो हुन्छ नि त होइन, कसलाई दिने अनि?
हो नि, सब भोट देला न प्रधानमन्त्री हुन्न हुन्दै र ऊ फेरि लन्डन घुम्न गइदिनु पनि सक्छ, फेरि तनाव छ नि त फेरि होइन।
हो नि,
त्यो छ फेरि आफ्नो नि अब नेपालमा गएर समाजसेवा, राजनीतिक चाहिँ समाजसेवा भनेर बुझ्छु मैले होइन।
भरै छैन क्या उसको त। मैले त पहिले पनि भनेको हो होइन।
र बालेनकै थ्रुबाटै जानुपर्छ अब नयाँबाटै भन्ने मेरो आफ्नो थियो। म टोटल्ली जेरोमा गएछ किल नेभर नेभर क्या।
होइन, अहिले त्यो भइरहेछ, ठिक छ।
र।
अब आशा चाहिँ रविमा छ होइन।